गुड मर्निङ सेवा सम्पूर्णमा। आज बिहानै उठियो, उठेर हाइकिङ आएको है। यहाँ डाँडामा आइयो, डाँडाबाट तलको नजारा नानीहरूसँग हेर्दैछौँ, कस्तो मजाको देखिने। सो आजको सुताइ पनि मजा आयो, शीतल। यहाँबाट हेर्नुको छुट्टै मजा झन्। तल देखिएको चाहिँ यो तल देखिएको लेटाङ बजार, लेटाङ बजार होइन सर, त्यो तलको लेटाङ बजार। यतापट्टि गुवाबारी रहेछ यो चाहिँ। सो हामी यहाँ नानीहरूसँग हाम्रो सरसँग आइएको छ। डाँडा चाहिँ बवाल मन पऱ्यो मलाई, भविष्य बोकेको ठाउँ रहेछ यो पनि। सो हिजो अस्ति देखिएको माथिको रमिते डाँडालाई जिताउने खालको रहेछ सर यो पनि। अझ नजिकको यो जस एउटा भविष्य बोकेको रहेछ।
अब यहाँदेखि हेर्नुहोस् यो गुवाबारी डाँडा
आमामा कस्तो मजाको देखिएको गुवाबारी डाँडा। यो त एउटा टार रहेछ नि त नि सर।
अनि खेरुवा टार नि छ, ठुलो टार छ नि,
ठुलो टार रहेछ त्यो बसेको टार। त्यसपछि तलतिर चाहिँ यो
तल तालिम केन्द्र भन्छ यो तल्लो।
तालिम केन्द्र,
तल्लो चाहिँ लेटाङ, यता खेरुवा सबै खेरुवा आसपास, पल्लो फडानी बुधबारे, अनि यो पल्लो डाँडा देखेको धोबी राजा रानी।
यो खेरुवा नि यता। ए
सगरमाथा कहाँ बवाल छ नि सर, बवाल एरिया।
मजाको एरिया रहेछ ल। हो त, खुसी भनेकै उनीहरू त हो। ल अब भने चाहिँ म चाहिँ लागेँ रमिते हुँदै हामी ठ्याक्कै यो के भन्छ अरे सर यसलाई, लेटाङ गुवाबारीको यात्रा आजलाई यहीँसम्म रह्यो।
यसलाई लेटाङ
सो अब
मेरो घर चाहिँ होटल टबिलदेखि अगाडि तल चढ्नुपर्छ है। अनि
ठ्याक्कै अब लेटाङमा मेरो साधन चाहिँ छोडिरहेको छु र लेटाङसम्म हाम्रो सरले मलाई ड्रप गरिदिनुहुन्छ। त्यसपछि ब्याक टु धरान लाग्नेछु, back to home town.
Home country
अस्ति चाहिँ सर्टकट आइएको थियो, अब चाहिँ बेलबारी हुँदै जाने हो। तर अब हेरौँ, धुलै धुलो छ त्यो बाटो चाहिँ, तर पनि
होइन, तपाईँ बेलबारीबाट माथि केराबारी छैन, उता निक्लिएर ठ्याक्कै तपाईँ खोर्सानीदेखि केराबारी
केराबारी हुँदै जाने हो। त्यही बाटो जाने हो, बेलबारी खोर्सानीबाट। म त हिँड्ने नै बाटो त्यही हो हुन त। अहिले भने म ट्याक्कै यो लेटाङ बजारबाट अगाडि निस्किसकेको छु र हिजोसम्म चाहिँ रमिते डाँडा हुँदै आइयो, रमिते डाँडातिर रमाइलो गरियो भने अब चाहिँ लागियो घरतर्फ। म चाहिँ अब यो बाटो बेलबारी जानेछु, यो जङ्गलको बाटो। उताबाट सर्टकट छ छनु त, तैपनि यतैबाट जानु पर्यो, पुरानो बाटो। एकचोटि कस्तो भयो भनेर जाँदैछु, हेरौँ कस्तो भएछ अगाडि। र यो रोडको दृश्य तपाईँहरूलाई पनि म देखाउने छु, नेसनल हाइवेको। सो साथ दिनु होला है त। ल अब चाहिँ लागियो, क्यामेरा सेट भइरहेको छ। सो हेरौँ, यो चाहिँ पुरानो बाटो जङ्गलको। यो बाटो चाहिँ ट्याक्कै तपाईँको यो कानेपोखरी निस्किन्छ। सो यो जङ्गल चाहिँ धेरै अगाडिको पुरानो जङ्गल हो, पहिला हिँडेको धेरै भएको थियो यो बाटो नहिँडेको। सो आज चाहिँ यो बाटो जाँदैछु। यो बाटोमा चाहिँ पहिला यस्तो चोर लाग्थ्यो, लास्टै डेन्जर ठाउँ थियो। आज चाहिँ म एक्लै हिँडिरहेको छु, हल्का कता कता जङ्गल मात्रै हुँदा चाहिँ डर पनि लाग्दो रहेछ लाग्नु चाहिँ, तर नो वरिज। अलिकति यो बाटोमा अहिले डर हुने भनेको हात्तीको हो। पहिला चाहिँ चोर प्लस हात्ती दुइटैको डर हुन्थ्यो, अहिले चाहिँ हात्तीको एकदम डर हुन्छ, त्यही भएर अलिकति सावधान अपनाएर हिँड्नुपर्छ। यो बाटो र खोर्सानीको बाटो उत्तिकै उस्तै उस्तै लाग्छ मलाई। यो बाटो पनि सायद डिस्टेन्सको हिसाबमा केराबारीबाट खोर्सानी निस्किनु र लेटाङबाट कानेपोखरी निस्किनुको डिस्टेन्स उस्तै होला जस्तो लाग्छ। हेरौँ। अहिले चाहिँ 1 बजिसकेछ। यो चाहिँ अलमोस्ट 2 बज्ने बेलाको समय हो। ल अब चाहिँ ट्याक्कै नेसनल हाइवे आइपुगेछ। यो चाहिँ पूर्व पश्चिम।
यहाँको हाइवे बन्दै रहेछ अझै पनि। सो साइड साइडमा चाहिँ बन्नु बाँकी रहेछ। बिचमा चाहिँ पिच भइसकेछ, एक साइड चाहिँ एक साइड बाँकी नै रहेछ बन्नुलाई। आमामामा धुलो त टन्नै उड्दो रहेछ नि त हो। यो चाहिँ ट्याक्कै म अहिले काने पोखरी आइपुगेको छु। काने पोखरीको हालत यस्तो छ अहिले होइन, पुरै ट्याक्क सेन्टरमा चाहिँ यो चाहिँ पुरानै रोड हो र साइड साइडमा चाहिँ पुरै अहिले काम धम्माधम भइरहेको रहेछ। यो चाहिँ एसियन हाइवे हो र काने पोखरी बजार उस्तै रहेछ। धेरै समयपछि आएको यो बाटो, तर अझै पनि उस्तै रहेछ काने पोखरी बजार चाहिँ। यहाँनिर यतातिर देख्न सक्छौँ कोला बजार, बजार निकै बढेछ यता। धुलो त टनक्कै पारेर गाँठे, आमामामामामा यार धुलो। ल यता साइड साइडमा पनि पुरै बालुवा यो थुपारिसकेछ। अब यसलाई समाएर सायद नेक्स्ट यो साइडमा पनि गर्छ। यो चाहिँ बिचमा चाहिँ पुरानै रोड रहेछ, अझै साइड साइडमा चाहिँ तयारी पार्दै रहेछ। बिचको रोड चाहिँ अझै पनि बन्ने क्रम जारी नै रहेछ। साइड साइडमा पुलहरू निर्माण भइसकेछ। यता निकै परिवर्तन भइसकेको देख्न सक्छौँ हामी। र अगाडि चाहिँ एकदमै यो पुल पनि अब बिस्तारै बढ्छ। यो यतापट्टि अलिकति बढाएको छ साइडमा भने, र यहाँ अगाडिदेखि चाहिँ सायद पिच पुरै टोटल्ली बनिसकेको जस्तो छ। यो चाहिँ वान वे बन्ने छ फ्युचरमा। यो चाहिँ वान वे रोड हो। यहाँदेखि चाहिँ पिच जस लगभग यहाँदेखि चाहिँ पुरै टोटल्ली बनिसकेको देख्न सक्छौँ। काने पोखरीदेखि अलिकति ओरतिर आएर चाहिँ दुईतर्फी बाटोमा पिच बनिसकेको रहेछ। अब यसलाई मार्किङ गर्ने काम मात्रै बाँकी रहेछ साइड। र बिचमा पनि सायद यहाँ चाहिँ अब फुलहरू रोप्छ होला। अहिले मजाको भइसकेछ यहाँनिर। यो चाहिँ एकदमै सही भएको छ अहिले चाहिँ। यत्तिको भयो भने त बबाल हुन्थ्यो, तर यस्तो हुँदा चाहिँ फेरि बाटो मिस भयो भने चाहिँ साइड बाइपास जाने ठाउँ चाहिँ अलिकति ब्लक भएको कारणले निकै टाढो गएर युटर्न लिनुपर्ने हुन्छ, किनभने यो चाहिँ वान वे हो नि त। सो यहाँनिर पहिल्यैदेखि सानो मार्केट लाग्थ्यो, अझै पनि त्यस्तै रहेछ, त्यस्तै रहेछ यहाँ चाहिँ अझै पनि। र यो चाहिँ ट्याक्कै काने पोखरीको जङ्गल। हेलो, काने पोखरीको जङ्गल हो यो चाहिँ। ट्याक्कै बाँदरको, आम्मामा सानो छैन त बाँदर त, बब्बा राम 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 राम, डर लाग्दै हेर्छ त यार बाँदरले त। यहाँनिर रहेछ। नरिवल कसरी दिदी
नरिवल 150 200।
एउटाको?
हजुर।
आमामा किन 150 200 चाहिँ?
अब के गर्नु, उतैबाट गाडीले झारिदिन्छ मुङ्गो।
ए हो,
हजुर। यो गाउँले गाउँमा खोजेर ल्याउँछ भनेर।
पानीवाला होइन त,
पानी पनि छ, मलाई पनि छ।
मलाई छ। डल्लै लाँदा चाहिँ कति दिनु?
ए दुईटा काम रहेछ नि, व्यापार पनि उता गर्ने पनि होइन। यो चाहिँ कहाँदेखि ल्याउनुहुन्छ?
गाडीले झारिदिनु खै कताबाट हो।
ए गाडीले झार्छ।
यहाँ त्यो दुईवटा नारियल बनाइदिनु अरे, बनाइदिनु। मलाई बनाउनु आउँदैन क्या, त्यही भएर कराएको।
ए
मिलाएर दिनु अरे भाइलाई दुईवटा
तिनवटा दिनु त मलाई।
मिलाएर दिनु।
तिनवटा बनाइदिनु ल। धेरै समयपछि यो नेसनल हाइवे यो बाटो टेकियो र लेटाङदेखि आज चाहिँ यो हाइवे छोएर आइयो ट्याक्क कानेपोखरीको बाटो, नत्र भने उताबाट सर्टकट छ छनु त। तर पनि यो बाटो चाहिँ कस्तो भयो भनेर एकचोटि हेर्नको लागि आएको थिएँ। एकदमै यता चाहिँ पर्फेक्ट भइसकेछ। अगाडि लक्ष्मीमार्गदेखि उता चाहिँ सायद बन्दै होला र यतापट्टि कानेपोखरी एरियामा अलिकति बन्नु बाँकी रहेछ। दामी भइसकेछ। घाम अति लागेको छ, गर्मी बढ्यो मधेसमा। सो यहाँनिर कुल बनाउनुको लागि ट्याक्क यहाँनिर भेटाएँ। यो चाहिँ पहिल्यैदेखि यहाँनिर व्यापार गर्नुभएको थियो। सो अहिले छ कि छैन भन्दै हेर्दै आएको थिएँ, ट्याक्क रहेछ अझै पनि। सो नरिवल पानीले प्यास मेटाउँ भनेर एकछिन रोकिएको छु। ल अब चाहिँ फेरि लागेँ म। यहाँनिर अलिकति गर्मीले हुटहुटी मचाएको थियो। सो उखु अरे नरिवलको पानी लिएँ। सो अब म सिधै जानेछु बेतना। एकछिन बेतनामा घुमघाम पश्चात, तर घुम्दिनँ, एक्लै घुम्नुको केही मजै हुँदैन। यो नेसनल हाइवे ओपन भएपछि त खतरा हुँदो रहेछ नि त, मजा क्या, पुरा फ्री खुल्ला। अहिले भने म ट्याक्कै भाउन्ने आइपुगेँ। भाउन्ने बजार पनि पहिलाकै जस्तो रहेछ, कुनै परिवर्तन छैन खासै। अहिले ट्याक्क यो हाइवे ओपन भएपछिको अवस्था यो चाहिँ ट्याक्कै भाउन्ने। लक्ष्मीमार्गको चोक पनि उस्तै छ, हल्का केही मात्रामा घरहरू थपिएछ, बढेछ र यहाँनिर अलिकति अफरोड रहेछ। सो यहाँनिर पनि निर्माण कार्य हुँदै रहेछ। अलिकति यो लक्ष्मीमार्ग चोकमा चाहिँ बाँकी नै रहेछ बन्नु। उता चाहिँ कानेपोखरी र यो लक्ष्मीमार्ग बिचको एरिया चाहिँ वान वे बाटो ओपन भइसकेछ। यो लक्ष्मीमार्गमा चाहिँ अलिकति बन्नु बाँकी नै रहेछ। अगाडि धेरै अगाडिदेखिको यो ठाउँ जस्ताको तस्तै भन्दा पनि केही मात्रामा चाहिँ घरहरू थपिएछ भने यहाँनिर यो साइड साइडमा एकदम अब निर्माण कार्य चाहिँ हुँदै रहेछ। उहिले सानोमा यो पुलमा आएर माछा मार्थ्यौँ हामी। यो केसौला खोला भन्छ यसलाई। यो लक्ष्मीमार्गको खोलामा पहिला आएर हामी निकै नै माछा मार्थ्यौँ, तर अहिले त सुकेछ खोला पनि। यहाँनिर थपिँदै रहेछ पुल है, वान वेको लागि दुईटा पुल हुँदै रहेछ। सो गुड, अबको केही वर्षभित्रमा होप यो बाटो पनि एकदमै राम्रो भइसक्छ होला जहाँसम्म मलाई लाग्यो। र यतातिर अलिकति बिचबिचमा चाहिँ बाटो बन्ने तर्खरमै रहेछ अझै पनि। ओइ खाल्डो, अगाडि हेर्ने भएको खाल्डो त नदेखिरह। यो चाहिँ ठ्याक्कै अहिले यतापट्टि पनि बनिसकेको रहेछ।
ओपनिङ चाहिँ नभएको रहेछ, एकतर्फी मात्रै चलिरहेको रहेछ। अर्कोतर्फी पनि पिच चाहिँ भइसकेछ, तर एकतर्फी मात्रै गाडीहरू चाहिँ आउजाउ गरिरहेको रहेछ। अहिले भने म ट्याक्कै यो लसीमार्गा र बेतना बिचको जङ्गलमा छु। यो जङ्गल चाहिँ सामुदायिक वन हो। पहिला यो जङ्गलमा निकै नै लडाइँ हुने गरेको, अहिले यो जङ्गलको अवस्था यस्तो छ, हरियाली बवाल भइसकेछ। यहाँनिर देख्न सक्छौँ हामी अलिकति यो चाहिँ एउटा चिल्ड्रेन पार्क जस्तो बनाएको रहेछ, मजाको छ। गर्छ। ल यहाँबाट फेरि अलिकति अफरोडै रहेछ। अहिले भने ट्याक्कै म बेतना आइपुगेको छु। यो बेतनामा चाहिँ अलिकति बाँकी नै रहेछ बन्नु पिच भने, अर्कोतिर बनिसकेको रहेछ, तर त्यतापट्टि खोलेको हेरेन रहेछ अहिले। यो चाहिँ बेतना, बेतना यतापट्टि पुरै होटलहरू यता छ भने यतापट्टि बेतना सिमसार। अहिले भिडभाड निकै रहेछ, भित्र नजाउँ, पिच हुनु बाँकी नै रहेछ अझै यता, धुलो धेरै, पानी सर्र झर्ना। यो एरिया चाहिँ टक्क बेतना हो र बेतनामा आइपुगेको छु मैले। यो भित्र बेतना पार्क पहिला धेरै वर्ष अगाडि भने यतापट्टि देख्न सक्छौँ हामी। अझै निर्माण कार्य हुँदै रहेछ, सो बाँकी रहेछ अझै। रुम्स यहाँदेखि उता चाहिँ फेरि अझै पनि उस्तै रहेछ भने म काकुमतर्फ लागेँ है त। यहाँबाट काकुम प्रवेशद्वार, सो यहाँबाट सर्व यतापट्टि देख्न सक्छौँ हामी जडीबुटी। यहाँनिर यता चाहिँ जडीबुटी छ पुरै। यो चाहिँ मेन्थल रोपेको रहेछ अहिले पुरै, आम्मा हरियाली भइसकेछ। यो चाहिँ मेन्थल हो, यसको प्रशोधन गर्ने ठाउँ त्यहाँ तलतिर छ मिलै, बबाल भइसकेछ अहिले। ल अहिले भने म ट्याक्कै बेतना क्रस गरेर काकुम प्रवेशद्वारभित्र छिरिसकेको छु र अब केही समयपछि मेरो घर आउँछ, एकछिन बस्नेछु र ब्याक टु धरान लाग्नेछु। धेरै भयो धरानबाट हिँडेको पनि लगभग 3 दिन भइसक्यो र यसपछि म धरानतिर लाग्नेछु।